पालिका बुलेटिनमा अब पालो पालिका टकको। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि अब प्रदेश 1 सरकारमा के हुन्छ भन्ने कौतूहल पनि उत्तिकै छ। बदलिदो राजनैतिक परिदृश्यबीच आजको पालिका टकमा हामीले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईसँग कुराकानी गरेका छौँ। मोरङका पालिका खबरदाता सन्तोष काफ्लेले राई अविश्वासको प्रस्ताव आयो, अब के गर्नुहुन्छ भनेर सोधेका छन्।
मैले आफूले यसलाई कसरी बुझिराखेको छु भन्दा, हामीले संविधान जारी गरेको दिनदेखि नै संविधान र संहितालाई कार्यान्वयन गर्न नदिनको निम्ति अनेक प्रयासहरू हुँदै आएका थिए। हामीले समृद्धिको नारा, विकासको नारा, सुशासनको, शान्तिको नाराका साथमा हामीले जनताहरूको बीचमा चाहिँ संयुक्त रूपमा अपिलिङ गरेर हामीले ठुलो एउटा बहुमत हामीले हासिल गर्यौँ। हामीले जनताका बीचमा चाहिँ गरेको बाचा र प्रतिबद्धतामा काहीँ कतै नचुकिकन हामीले चाहिँ मुलुकलाई नेतृत्व गरिराखेका थियौँ। तर अब तिनै मतलब चाहिँ जो संहिता र संविधान कार्यान्वयन नहोस्, यो देश फेरि द्वन्द्वतिर जाओस्, असफलतातिर जाओस् भन्ने चाहना राख्नेहरूलाई बल र सहयोग पुग्ने गरिकन, उनीहरूलाई उत्साहित बनाउने गरिकन केन्द्रबाट नै केन्द्रीय सरकारलाई चाहिँ आफ्नै दलभित्रबाट चाहिँ पार्टीभित्रबाट चाहिँ घेराबन्दी गरेर काम गर्न नदिने खालको जुन एउटा वातावरण बन्यो र प्रधानमन्त्री जो मतलब जनताको म्यान्डेट प्राप्त चाहिँ प्रधानमन्त्रीलाई बन्द कोठामा राखेर लेनदेन गर्नको निम्ति जुन प्रकारले घेराबन्दी गरियो, प्रधानमन्त्रीले चाहिँ एउटा उपयुक्त लोकतान्त्रिक एउटा विकल्पको रूपमा चाहिँ ताजा जनादेशमा जाने एउटा विकल्प उहाँले रोज्नुभयो। त्यो सही विकल्प थियो, किनभने जनताको म्यान्डेटलाई बन्द कोठामा कसैको आग्रहमा, कसैको महत्वाकांक्षामा, कसैको लोभ र चाहनामा उहाँले मतलब त्यसलाई साट्न मिल्दैन थियो, त्यो कुरालाई त्यहाँ बुझाउन मिल्दैन थियो। उहाँले चाहिँ जनतामा नै मतलब ताजा एउटा जनादेशको निम्ति त्यो कुरा लिएर जानु पर्थ्यो। प्रधानमन्त्रीले त्यो कदम चाल्नुभयो। यस प्रकार चाहिँ प्रतिगमनकारीहरूलाई सहयोग पुग्ने गरिकन, बल पुग्ने गरिकन जुन प्रकारको चाहिँ घेराबन्दी सङ्घीय सरकारले गरियो, परिणामस्वरूप चाहिँ राजनीतिक परिस्थिति र नयाँ ढङ्गले चाहिँ घटनाक्रम चाहिँ विकास भयो। यसको प्रत्यक्ष मतलब प्रभाव सुनियोजित ढङ्गबाट अब प्रदेशमा परेको छ र अहिले आजको अविश्वास प्रस्ताव भनेको चाहिँ एक नम्बर प्रदेशमा प्रदेश सरकार असक्षम भएर होइन, प्रदेश सरकारले काम गर्न सकेर होइन, प्रदेश सरकारले अथवा मुख्यमन्त्रीले नाजायज काम गरेर होइन। यो अविश्वासको प्रस्ताव सुनियोजित बनी बनाऊ एउटा खास ठाउँबाट निर्देशित भएर प्रदेशहरूलाई पनि कमजोर बनाउने, अस्थिरता, अराजकता र अव्यवस्था चाहिँ निम्त्याउने र संहितालाई संस्थागत गर्न नदिने भन्ने एउटा मनसायबाट यो सुनियोजित ढङ्गबाट, बनी बनाऊ ढङ्गबाट, निर्देशित एउटा चाहिँ ढङ्गबाट यो अविश्वासको प्रस्ताव आज दर्ता भएको छ। यसको सामना म आरामले गर्छु। किन आरामले गर्छु भन्दा विवेक भएका मान्य सदस्यहरू प्रदेश सभामा हुनुहुन्छ। यो भनी बनाऊ, सुनियोजित, निर्देशित चालबाजी हो, गोटी हो भन्ने कुरा प्रदेश सभाका मान्य सदस्यहरूलाई राम्रो थाहा छ। मुख्यमन्त्रीले एउटा सफल नेतृत्व गरिराखेको छ, प्रदेशलाई एउटा सही मतलब चाहिँ दिशामा अगाडि बढाइराखेको छ, संस्थागत मतलब संहितालाई गर्ने कुरामा सफल एउटा चाहिँ नेतृत्व मुख्यमन्त्री गरिराखेको छ। यो कुरा प्रदेश सभाका बहुमत अधिकांश मान्यहरूलाई राम्रो थाहा छ। त्यसैले म एकदम सुविधाजनक बहुमतका साथमा प्रदेश सभामा यसको म सामना गर्छु र प्रदेशलाई कोल्याप्स गर्ने, प्रदेशलाई मतलब चाहिँ तहस नहस बनाउने जुन चाहना छ, उद्देश्य र कदम छ, यसलाई हामी असफल तुल्याउँछौँ।